कर्णालीले बगर बनाइसकेको वन देशकै नमुना होला भन्ने कसैले सोचेको थिएन। स्वर्गीय मोहनबहादुर रावल लगायतका सामाजिक व्यक्तित्वको पहलमा वन बनाउन थालिएको थियो। संयोग वन क्षेत्रमा पानी बेत फस्टायो। घाँस दाउराको सहुलियत पाएका यहाँका उपभोक्ताले बेतबाट हुने आम्दानीबाट पनि लाभ पाएपछि खुसी भएका छन्। बेत र खयरका कारण यहाँको आम्दानी वर्षमा 1 करोड नाग्ने गरेको सामुदायिक वनका कार्यालय प्रमुख मिनबहादुर ठकुल्ला बताउनुहुन्छ।
मुख्य त्यो हाम्रो आय स्रोत भनेको बेत नै हो। बेतबाट गत वर्ष हाम्रो 63 लाख रुपियाँ चाहिँ हाम्रो यो टेन्डर मार्फत आएको हो। अनि यहाँ विभिन्न उद्योग, यहाँका उद्यमीहरू उहाँहरूलाई बिक्री गरेर 33,18,000 जति त्यहाँबाट आएको हो। अनि अन्य विभिन्न वन पैदावार स्रोतहरू छन्, बिक्री यो जर्ना दाउराबाट पनि 2 लाखभन्दा बढी नै आउँछ, घाँसबाट त्यो 50,000 जति आउँछ। त्यस्तै ढलापटा काठ बिक्रीबाट पनि त्यो 2-3 लाखको हाराहारीमा हाम्रो बिक्री भइरहेछ। अन्य सानसाना शीर्षकहरू छन्, झिझा दाउरा भए त्यहाँ यो अनि यो के भन्छ पिकनिक सोट भयो, ब्याङ्क ब्याजबाट भयो, सेयर लाभांश भयो, ब्याज प्रवर्तबाट सानसाना रकमहरू आएर जम्मा हाम्रो वार्षिक आय व्यय हाम्रो लगभग 1,82,98,957 रुपियाँको आय व्यय हामीले प्रस्तुत गरेका थियौँ गत आर्थिक वर्षको साधारण सभामा। अनि खर्च त्यो हाम्रो खर्च जम्मै कटाएर ब्याङ्कको ब्यालेन्स 48,65,774 रुपियाँ हाम्रो ब्याङ्कको ब्यालेन्स बचेको थियो गत वर्षको असार मसान्तसम्म।
सत्ती कर्णाली वनले वनभित्र वनभोज स्थल निर्माण, मन्दिर निर्माण गरेको छ। वन संरक्षण र वन्यजन्तु वस्तुमा नपसुन् भनेर तारजाली लगाउने काम पनि गरिरहेको छ। वनले यहाँका उपभोक्ताका लागि चरीचरणको व्यवस्था पनि गरेको छ। सत्ती कर्णाली वन स्रोतका कारणले मात्र होइन, काम र व्यवस्थापनका हिसाबले पनि नमुना भएको छ। सामुदायिक वनले समुदायमा बाटो, कलभर्ट, भवन निर्माण गर्नुका साथै उपभोक्तालाई लक्षित गरी ट्र्याक्टर, एम्बुलेन्स सञ्चालन पनि गरेको छ। यसैगरी वनको वार्षिक उत्सवका क्रममा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने काम पनि गरिरहेको छ। सत्ती कर्णाली वनको मुख्य आम्दानीको स्रोत खयर र बेत हो। बेत कटानीलाई त उपभोक्ता समितिले उत्सवकै रूपमा लिने गरेको छ। सामुदायिक वनबाट हरेक घरसम्म लाभ पुर्याउने कोसिस गरेको वनले बेत सङ्कलन गरेको ज्याला साप्ताहिक रूपमा दिने गरेको छ।
काठी, बेत, बर्नी सब चीज तो घास, खर मनै मुठे तो काठी देठै।
फ्री में।
ओ साधारण सबक दिन बुढ़ाल मनै देठै।
कभू केटली, कभू ब्ल्याङ्केट, कभू
कभू केटली, कभू ब्ल्याङ्केट।
और
पानी ढिकै न कागत है ओकर नाम नहीं।
उहे तो केटली।
चारवटा प्लटमा बाँधिएको बेतको जंगलमध्ये एउटा प्लटमा यसपालि कटानी भइरहेको छ। निर्वाचन लगायतका कारणले यस वर्ष बेत कटानी ढिलो गरी सुरु भएको वन कर्मचारी डबल ठकुला बताउनुहुन्छ।
अब काट्ने त अब उपभोक्ताले नै हुन् सर। अब यो पटक त अब गहुँ पाकिसक्यो, ढिला पनि भइहाल्यो, साथै अझ यो चुनाव पनि भयो नि त हाम्रो, त्यो कारणले पनि ढिला हुन पुग्यो। यहाँ कमै छन् भनौँ न, उपभोक्ताले नै काट्छन्। अब लेबर लगाएको त छैनन्, इन्डियनहरू आउँछन्, 6-7 जना गइहाल्छन् 2-4 दिन गरेर। ठिक छ। ए कुइन्टलभन्दा माथि नै काट्छन्, 1400-1500 रुपियाँ एक दिनको उनले आफ्नो बनाउँछन्। रुपियाँ त 11 रुपियाँ किलो सबैलाई बराबर हो, समान हो। यहाँकाले अब 40-50, कोहीले 1 कुइन्टल बोकाउँछन्, कहिले 1 कुइन्टल 30-40 किलो पनि एउटैले काटिदिन्छन्। अब त्यो अब आफ्नो उसमा हो त्यो। अब आफ्नै स्वयं ट्र्याक्टरले बोकिदिन्छन्। साँझ 5 बजे, 4-5 बजेभित्र आयो भने, अगाडि आयो भने त आफै बोक्छन् उनीहरूले, साइकलमा स्वयं बोक्छन्, नत्र 4-5 बजेतिर गयो भने त ट्र्याक्टरले बोकिदिन्छन् यहीँसम्म। यो बन्डलहरूमा आफ्नो चिना लगाउँछन् सर, ऊ त्यो कपडा देखिराखेका छन् त, कसले कपडा बनाएका हुन्छन्, कसले अब घाँस लगाएका हुन्छन्, चिनाएर राखेका हुन्छन् आफ्नो। यिनीहरूले यो हप्ता हप्ता दिनमा यिनको मिलिहाल्छ। अनि हाम्रो त्यहाँदेखि सिधै उता 8 नम्बरमा हाल्नुहुन्छ
त्यस्तो खतरा छ है।
खत्रै।
बेत कटानीका लागि केही मजदुर र धेरैजसो उपभोक्ता आफै खटिएका छन्। मजदुर अभाव भएपछि समितिले सबै उपभोक्तालाई बेत संकलनमा जुट्न आह्वान गरेपछि उपभोक्ताहरू समूहगत रूपमा बेत काट्न निस्केका छन्। प्रति किलो 11 रुपियाँ पाउने पनि भनिएको र रमाइलो पनि हुने भएकाले बेत काट्न आएको युवाहरू बताउँछन्।
गाह्रो त छ त, यति लामो लामो काँडा बिच्छ, गाह्रो नहोला। कहिले नगरेको मान्छेलाई त गाह्रै हो, हामी कहिले नगरेको।
कति निकाल्ने त अहिलेसम्म के हिसाब भयो?
यी
यिनीहरू हुन्।
पछि मुठा बनाउने यो त झाडु बन्छ
अनि यो बोक्रा चाहिँ के गर्नुहुन्छ? झाडु चाहिँ आफ्नै हो कि यो पनि बनलाई दिनुपर्छ?
आफ्नै
ए, बिक्छ पछि यो?
बिक्छ।
कतिमा बिक्छ त?
अब बेच्न त बेचेको छैन, किने अब बेच्नेले बेच्छन्, हामी त आफ्नो लागि हो।
ए।
उपभोक्ताले वनमा संकलन गरेको बेत वनकै ट्र्याक्टरले बोकेर ल्याउने र तौल गरेर राख्ने व्यवस्था मिलाएको छ। वनमा बेत उत्पादन भएपछि बेतबासका उद्योगहरू पनि फस्टाउन थालेका छन्।
6 वर्ष अघि स्थापना भएको भरतलाल विश्वकर्माको तिलगंगा बेतबास उद्योग विस्तार भइरहेको छ। भरतलालको उद्योगमा 40 जना भन्दा बढी स्थानीय युवाहरूले रोजगारी पाइरहेका छन्। तालिम गरेर सिकेको काम लागिरहेको र दैनिक 1000 भन्दा बढी कमाई भइरहेको स्थानीय मीना रावल बताउनुहुन्छ।
म यहाँ काम गर्न लागेपछि 2 वर्ष जति भयो। अब काम चाहिँ यहाँ सबै आउँछ भनौँ अहिले, ऱ्याक, मुढा, अनि सानो मुढा, ठुलो मुढा, हाफ डिजाइन फुलदानी, सादा फुलदानी सब आउँछ लगभग भनौँ। आधा कमाइको स्थिति पनि राम्रै छ, कमाइरहेको छौँ। दिनको 1000, 1200, 800, 900 भइरहेछ। समयमै पाइन्छ। सक्छौँ, दिनको हिसाबले लेख्नुहुन्छ, महिनावारी दिनुहुन्छ। घरमा म, मेरो श्रीमान र मेरो छोरी छ। अनि अब छोरीलाई स्कुल 10 बजे पठाएर साँझ बिहान 10 बजीदेखि साँझको 6 बजीसम्म काम गर्छौँ हामी। अब त्यही कहिले 800, कहिले 900, 1000 यस्तै भइहाल्छ। त्योभन्दा पहिला त सिलाइ कटाइ तालिम पनि सिकेको हो, तर त्यसमा चाहिँ यति ध्यान गएन कि जब यो तालिम गऱ्यौँ यही काम राम्रो लाग्न लाग्यो। यहाँनिर नजिकै कम्पनी पनि छ, रोजगार पनि मिल्यो हामीहरूलाई, त्यही भएर यही काम राम्रो लाग्यो। अहिले 2 वर्ष भयो काम गर्न लागेको। पढाइ चाहिँ त्यति पढेन अहिले त्यस्तो सुरु सुरुमा मात्रै हो, बानी परेपछि केही छैन, नर्मल हो सबै। यहाँ त धेरै छौँ महिला त 20-22 जना होलान् महिलाहरू, धेरै छौँ।
पहिले मजदुरी गर्न टाढा टाढा जानुपर्ने भए पनि अहिले गाउँमै रोजगारी मिलेको सुरज चौधरी बताउनुहुन्छ।
अरू म यहीँ तालिम यतै गरे हो सामुदायिक वन उताबाट। अनि हाम्रो तिलगङ्गा बेतबास पनि छ, ऊबाट पनि यहाँ सिकिन्छ, सब चिज गरिन्छ। यहाँ कम्पनी भएको कारण अलि राम्रो पनि हो, साउजीको पनि फाइदा, आफ्नो पनि फाइदा छ, रोजगार मिलेछ।
मेरो लगभग 4-5 वर्ष भइसक्यो। त्योभन्दा पहिला अब लेबर सेबर गरिन्थ्यो यतैतिर गाउँतिर। दैनिक वाला हो, आएको दिनमा त्यही 1000 भन्दा माथि नै हुन्छ।
ट्रक चालकको काम पाउनुभएका मदन थारू पनि खुसी हुनुहुन्छ।
घर चाहिँ बर्दिया टाढटाल। अनि म चाहिँ यहीँ गाडी चलाउँछु। मेरो अब यसो 1.5 वर्ष हुन लाग्छ। अब गाडी लिएर नेपालगञ्ज, धनगढी, अटरिया, महेन्द्रनगर, सुर्खेत पनि गइन्छ। यहाँभन्दा पहिला एक ठाउँ चलाएको थिएँ, अनि त्यहाँ चाहिँ राम्रो भएन, अनि यहाँ लागेपछि यहाँ 1.5 वर्ष भइसक्यो। हजुर, त्यहाँ अब त्यस्तै हो। अब यहाँ चाहिँ राम्रो छ, यहाँ तलब पनि ठिकै छ, काम पनि राम्रो छ, तलब राम्रो हुनुहुन्छ यहाँ। पहिला 20 दिएर जानुभएको थियो, अनि यस्तै काम गर्दा गर्दै अहिले चाहिँ 22 दिएर जानुभएको छ। खानासाना सबै हिसाबले दैनिकै भन्दाखेरि कहिले कसो दैनिक हुन्छ, कहिले कसो 4-5 दिनमा, एक हप्ता पनि लाग्नु। गाडी नचलेको बेला यस्तै काम गर्छु, कहिले कसो सामान पोल्नुहुन्छ।
यता नि हुन्छ।
स्थानीय युवालाई रोजगारी दिनुभएका भरतलाल विश्वकर्मा बेतका सामग्री बनाउने सिप सिकेका युवा र सामुदायिक वनमा पानी बेत लगायत अन्य बेत विस्तार भएको देख्न चाहनुहुन्छ। सुदूरपश्चिम प्रदेशको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण निर्देशनालयको सहयोगमा 10 जनाका लागि 3 महिने तालिम सुरु गर्नुभएको छ। कार्यालयले 10 जनालाई तालिम दिने भने पनि इच्छुकको संख्या बढेकोले थप 4 जनालाई पनि तालिम दिइरहेको विश्वकर्मा बताउनुहुन्छ।
10 जना चाहिँ यो तालिम वाणिज्य उसले दिनुभएको हो होइन, अरू 4 जना जति चाहिँ म आफैले दिइरहेको छु। 14 जना यो 3 महिनाको हो, सबै सामान बनाउनुको लागि गरेर 3 महिनासम्म यो तालिम गरेपछि फेरि त्यसपछि उहाँहरू जान्ने योग्य हुनुहुन्छ। अब आफैले खोल्यो भने पनि ठिकै छ होइन, अब होइन यो काम गर्छु भने पनि ठिकै छ।
भरतलालको तिलगंगा बेतबास उद्योगले भाडा बापत मात्रै 30,000 रुपैयाँ भुक्तानी गरिरहेको छ। आम्दानी कति भयो भन्नुभन्दा पनि स्थानीय स्तरमा उद्योग सञ्चालन भई यहाँका उत्पादन सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, मधेस प्रदेश र काठमाडौँसम्म पुगेकाले खुसी व्यक्त गर्नुहुन्छ।
यो लालबन्दी भयो, जनकपुर साइड भयो नि त, जनकपुरतिर अहिले गएको छ भनौँ, पश्चिमतिर महेन्द्रनगरसम्म, यता पहाडतिर पनि अब सानो सानो आइटम लैजान्छन् भनौँ।
सम्पत्तिको नाममा एउटा ट्रक जोडेको बताउनुहुन्छ। भरतलालको उद्योगमा बेतबास बनेका सोफा सेट, कुर्सी, टेबल, मुढा, फुलदानी, ह्याङ्गर, दराजको माग धेरै भएको बताउनुहुन्छ।
अब यहाँ कर्णाली शक्ति समुदायमा बेत काटिन्छ, त्यो बेतबाट चाहिँ अब हामीहरूले चाहिँ त्यहाँबाट खरिद गरेर लिएर आउँछौँ। किनेर ल्याएर अब यहाँनिर हजुरको 40-45 जना मान्छेले अब त्यो कच्चा पदार्थबाट अब फर्निचर बनाउने अब काम पाइरहेछन्। त्यो बेत भएन भने त अब हाम्रो कामै चल्दैन। त्यही भएर हामीलाई चाहिँ त्यहाँ बेत भएकाले चाहिँ फाइदा भइरहेछ। उनीहरू सबै पिसको हिसाबले गर्ने हो, पिसको हिसाबले सामान बनाउँछन्। अब उनीहरूको अब घरमा समस्या पऱ्यो भने छुट्टी गर्छन्, जस्तै बर्खामा धान लाउने बेला भयो, अब गहुँ काट्ने बेलामा भयो होइन। अब यो खेतीपातीको काममा चाहिँ उहाँहरू आउनुहुन्न, अरू बेला त काम चल्छ। छिल्नेको किलोको हिसाबले छिल्ने, 35 रुपियाँ किलो लिन्छन् छिलेको। काम गर्नेहरू त अब यता भजनीतिरको पनि आउँछन्, राजापुरतिरका छन्, अरू बाँकी त यहीँको लोकल मान्छे। यो चाहिँ हजुरको घरेलु उद्योगले पनि तालिम दिएको छ, अब यो वनले पनि दिएको छ तालिम होइन। त्यसपछि अन्य अरू यो बी ग्रुपको अफिसले पनि तालिम दिएछ। अब यिनीहरू सबै तालिम दिएका मान्छेहरू सबै यहीँ काम गर्छन्। अब अहिले 5 वर्षमा 50-60 जना भयौँ हामी होइन, अबको 5 वर्षमा त अब 100 क्रस भइहाल्छ नि। बढ्दै गएको छ। अब ग्राहकहरूले चाहिँ सामानहरू, बेतका सामानहरू मन पराइदिनु भएको छ, किनिदिनु भएको छ, त्यही भएकोले चलेको हो। अब अर्डरै नभए त अब बनाउने कुरो भएन। यो यस्तो छ, अब अहिलेसम्म नेपालमा चाहिँ त्यो मोटा हुने बेत हुन्छ नि, फेक्रा बेत, राइडिङ बेत, गौरी बेत भन्छन् होइन, त्यो खालको बेत चाहिँ लगाएको छैनन् नेपालमा, खालि पानी बेत मात्रै लगाएछन्। अब त्यो बेत यहाँ नेपालमा हुन्छ कि हुँदैन, त्यसको हावापानी मिल्छ कि मिल्दैन होइन। अब कसैले ल्याएर चाहिँ चेक गरेर हुने रहेछ भने त्यो लगाइदिँदा झन् राम्रो हुन्थ्यो। जस्तै अहिले हामीले सोफा एउटा बनाउनु पर्यो र मोटो बेत चाहियो भने इन्डिया आसामबाट ल्याउनुपर्छ। अब त्यो बेत चाहिँ अब नेपालमै भइदिए झन् राम्रो हुन्थ्यो। अहिले हामीहरूले जस्तै निगालो भन्ने हुन्छ, एउटा बाँस हो तर निगालो भन्छौँ, यो बेत जत्रै हुन्छ। जस्तै यो झुलाहरू बनाइन्छ होइन, यो निगालो यो हजुरको काठमाडौँ धादिङबाट ल्याउनु पर्यो।
होइन। त्यसपछि हजुरको अब सोफाहरू बनाउनुको लागि थेग्रा बेत भन्छ, मोटोवाला बेत इन्डिया आसामबाट ल्याउनु पर्यो। त्यसपछि यो कच्चा बेतहरू त अब हाम्रो यहीँ कर्णाली शक्ति सामुदायिक वनमा पाइन्छ। मेसिनहरू अब मेसिन त अब मलाई अब घरेलुले एउटा मेसिन दिनुभएको छ। त्यसपछि बाँकी अब त्यही मेसिन हेरेर अरू मेसिन पनि बनाइहाल्छौँ, बनाएको छु, अब चलाइ पनि राखेको छु। अब यो हामीहरूले सालमा यस्तै हजुरको 1.5-2 लाख रुपियाँ 3 लाखसम्म कमाइ हुन्छ। अब सुरुमा 10 लाख रुपियाँ लगानी गरियो, अब त्यही पैसाले रोटेसन घुमाइराखेका छौँ। आफ्नो सबै सामान बनाएर बजारमा लगेर बेच्दाखेरि आउने मुनाफा भनौँ न। नै मैले त अब त्यस्तो केही पनि जोडेको छैन। साधन भनेको एउटा ट्रक जोडेको छु, ट्रक छ एउटा, सामान पुऱ्याउनुको लागि यताउता सजिलो हुन्छ।
वन पैदावारको आवश्यकता पूरा गर्दै उपभोक्ताको आर्थिक, सामाजिक जीविकोपार्जनमा सहयोग गर्ने वन विकास र सुशासनमा ध्यान दिएको सत्ती कर्णाली वनमा कटानको समस्या प्रमुख रहेको वनका अध्यक्ष जित बहादुर चौधरी बताउनुहुन्छ।
यस सत्ती कर्णाली सामुदायिक वनमा 1365 उपभोक्ता रहेका छन् र हाम्रो सत्ती कर्णाली सामुदायिक वन 258 हेक्टरमा रहेको छ। सत्ती कर्णाली सामुदायिक वनको करिब 150 हेक्टरमा बेत बिरुवा रोपिएको छ। हाम्रो मुख्य आम्दानीको स्रोत पनि बेतबास नै रहेको छ र अहिले चाहिँ 258 हेक्टरबाट कटान भएर करिब 200को हाराहारीमा रहेको छ। अहिले हाम्रो सत्ती कर्णाली सामुदायिक वनमा 9 जना कर्मचारी रहेका छन्। 4 जना चौकीदार, 1 जना रात्रिपाले, 1 जना कार्यालय सहयोगी, एकाउन्टेन्ट र कार्यालय प्रमुख रहेका छन्।
सानो वन छ, उपभोक्ता सङ्ख्या धेरै छ, उहाँहरूलाई कसरी लाभ दिइराख्नु भएको छ यो पनि भनिदिनुहोस् न।
एकदमै यो हाम्रो सत्ती कर्णाली सामुदायिक वनमा जुन हाम्रो सानो भए तापनि नमुनाकै रूपमा रहेको छ। आम्दानी पनि राम्रै भएको छ बेतबासबाट र हामीले चाहिँ उहाँहरूलाई सेवा सुविधा अब वर्गीकृत गरेका छौँ, क ख ग भनेर। र उहाँहरूलाई जुन आवश्यक पर्ने, हामीसँग अब काठ त धेरै छैन, तैपनि अब वर्ग सङ्ख्या छुट्याइएको छ र त्यस वर्ग अनुसार उहाँहरूलाई आवश्यकता अनुसार एउटा रकम तोकेका छौँ र त्यो रकम अनुसार उपलब्ध गराइरहेका छौँ। र यस सत्ती कर्णाली सामुदायिक वनबाट यो क्षेत्रमै राम्रो विकासको फड्को पनि मारेको छ। यसै सामुदायिक वनको आम्दानीले विभिन्न यो नारायणपुर, धनसिंहपुर गरी अर्थात् टीकापुर अस्पतालसम्म थुप्रै बस पार्कका लागि भवन बनाइएको छ। नारायणपुर स्वास्थ्य चौकीमा सुत्केरीहरूको लागि एउटा सुत्केरीहरूको लागि सेन्टर, बर्थिङ सेन्टर बनाइएको छ। यसै गरी विभिन्न पुल पुलेसाहरू, विद्यालयहरूलाई जग्गा खरिद लगायत अब सेवा सुविधा भन्ने हो भने हामी चाहिँ सत्ती कर्णाली सामुदायिक वनबाट जुन यहाँ मान्छे बित्यो, उपभोक्ता कुनै पनि, उहाँहरूलाई हामीले चाहिँ निःशुल्क 5 क्विन्टल दाउरा उपलब्ध गराइरहेका छौँ र साथसाथै हामीले चाहिँ यहीँबाट सामुदायिक वनको ट्र्याक्टरमा लगेर घाटसम्म पुर्याइदिने व्यवस्था गरेका छौँ र क्रिया खर्च बापत 3000 रुपियाँ भनेर उपलब्ध गराउँदै गरेका छौँ। र यसै गरी सुत्केरी प्रत्येक उपभोक्ताका सुत्केरीहरूलाई चाहिँ हामीले 1000 रुपियाँको दरले सुत्केरी भत्ता उपलब्ध गराउँदै आएका छौँ। हामीसँग स्रोत साधन भन्ने हो भने एउटा ट्र्याक्टर छ, त्यसै गरी एम्बुलेन्स पनि रहेको छ। एम्बुलेन्सबाट पनि सेवा दिँदै आइरहेका छौँ।
वन स्रोत चाहिँ जोगाउन धेरै गाह्रो छ, चोरी निकासी धेरै हुन्छ भन्ने पनि छ कतिपय ठाउँमा। सत्ती कर्णाली वनमा त्यस्तो चोरी निकासी हुन्छ कि हुँदैन, अथवा कसरी सबै सम्पदालाई जोगाउने प्रयास कसरी गरिराख्नु भएको छ?
यो चोरी निकासी भन्ने कुरा अब सबैजना उपभोक्ता त्यस्तो समझदार हुँदैनन्। अब त्यस्तो खासै चोरी निकासीको त हाम्रो सामुदायिक वनमा छैन। अब फाटाफुट्टा दुई चारवटा हुने कुरा यो सामान्य जस्तो लाग्छ। र यो जुन यो हाम्रो सामुदायिक वन सम्पदाको रूपमा यसलाई जोगाउनको लागि एकदमै चुनौतीको रूपमा रहेको छ। मुख्यतः हाम्रो कर्णाली नदीको कटानले गर्दाखेरि सामुदायिक वन लगभग यो 6-7 वर्षको दौरानमा करिब 50 हेक्टर जति हाम्रो कटान भइसकेको छ। हाम्रो अब वर्षेनी सामुदायिक वनको अगुवाईमा केन्द्रसम्म गएर विभिन्न मन्त्रालय विभिन्न विभागमा गएर डेलिगेसन बुझाउँदै गरिरहेका छौँ। अझैसम्म पहल चाहिँ भएको छैन, मुख्य चुनौतीको रूपमा रहेको छ। र यो सँगसँगै अब टीकापुर नगरपालिकाको 8 नम्बर वडा पनि जोडिएको हुनाले एकदमै जोखिममा रहेको छ।
जस्तो यहाँ त अब रानी जमराले काम गर्ने भनेर पहिला केही ठेक्का ढिलो पनि गर्यो भन्ने थियो। कर्णाली किनार त उसले जोगाउने कार्यक्रम रानी जमराको हो। यहाँ चाहिँ के समस्या परेर त्यसले चाहिँ पूर्ण रूपमा काम गर्न सकेन?
यो कस्तो हुन्छ, रानी जमरा कुलरिया आयोजना जब टीकापुरमा आइसकेपछि कर्णालीको भागमा चाहिँ तटबन्ध गर्ने र केही ठाउँमा गरिएको पनि छ। तपाईँको पहिलो चरणमा गर्यो पनि र हाम्रो यस क्षेत्रमा पनि टेन्डर भएको थियो, जुन ठेक्का सिद्धिशाही कन्स्ट्रक्सनको उसमा परेको थियो र सिद्धिशाही कन्स्ट्रक्सनले ठेक्का पाइसकेपछि हाम्रो सत्ती कर्णाली सामुदायिक वनलाई वनसँग सहकार्य गर्न खोज्यो। हाम्रो सत्ती कर्णाली सामुदायिक वनबाट पुरै सहयोग भएको थियो। तपाईँ गर्नुहोस्, हामीले के के गर्नुपर्छ भनिरहँदा सिद्धिशाही कन्स्ट्रक्सनले सामुदायिक वन चाहिँ फडानी पनि गर्यो र काम नगरिदिने भयो। अनि फेरि बर्खाको टाइममा आउने भयो, म काम गर्छु, तपाईँहरूले सहजता बनाइदिनु पर्यो, मैले यहाँबाट बनाउँछु बनाउँछु मात्रै भन्ने, काम नगर्ने, गर्दा गर्दै आज सत्ती कर्णाली सामुदायिक वन खुम्चिँदै आइरहेको अवस्था छ र वन पनि सकिने अवस्था। यसै गरी बस्ती पनि।
त्यो त एक ठाउँमा एउटा ठेक्काको कुरा भयो, यहाँ त धेरै ठाउँमा कटानी भइराखेको छ। अरू ठाउँमा ठेक्का लागेन कि अथवा के भएको?
त्यसपछि हाम्रो यता ठेक्का नै लागेको छैन। गत साल हामी करिब फागुनको 22 गतेतिर काठमाडौँ डेलिगेसन गएका थियौँ। त्यहाँ गइसके पश्चात बजेट छैन, 1 करोड रुपियाँ बजेट चाहिँ विनियोजन भएको थियो। फेरि त्यो बजेट चाहिँ हाम्रो कर्णाली नदी नियन्त्रण कार्यालय राजापुरमा रहेको छ, त्यस मार्फत काम गर्ने भनिसकेपछि त्यहाँको कर्मचारी हाकिमको के हो इन्टेन्सन, उहाँले चाहिँ बजेट फ्रिज भएको अवस्था थियो, फिर्ता गएको।
फ्रिज भएको थिएन, फिर्ता गएको भन्ने भइसकेपछि हामी डेलिगेसन गयौँ र डेलिगेसनबाट कुरा राख्दै हामीले चाहिँ फेरि पुनः त्यो 1 करोड बजेट फिर्ता ल्याएर नदी नियन्त्रण कार्यालयले चाहिँ काम गर्ने गरी भन्ने एउटा 1 करोड जति बजेट आएको थियो र त्यो पनि ठेकाको समय अन्तिम समय भयो। अब ठेकाबाट नभएपछि उपभोक्ता मार्फत गर्ने भनिसकेपछि हामी सामुदायिक वनसँग जोडियो। एउटा समिति नै बनेको थियो जुन काम गर्ने गराउने गरी बनाइएको थियो। समय त थियो हामीसँग 2 महिना जति थियो। अब के हो, उहाँहरूले काम गर्न सक्नु भएन, थोरै मात्र काम हुन सक्यो। त्यसै
अर्को चाहिँ अब यो सामुदायिक वनमा उपभोक्ताको जीविकोपार्जनको कुरा पनि भन्छन् के अरे, हुन त अघि तपाईँले वर्ग छुट्याएर केही सहयोग दिइरहेको भने अलिकति प्रश्न पारिदिनुहोस् न, यो चाहिँ उपभोक्ताको जीविकोपार्जनसँग कसरी जोडेको छ, कति रुपियाँ पाउँछन्, कुन कुन वर्गले के सेवा पाउँछ?
हो। यो हामीले यो सामुदायिक वनको हामीले चाहिँ ग वर्गलाई चाहिँ उपलब्ध गराउने गरेका छौँ। जीविकोपार्जनतर्फ ग वर्गलाई 1 वर्षको लागि हामीले चाहिँ अब पहिला 16,000, त्यसै गरी 20,000, अहिले चाहिँ हामी 25,000 रुपियाँसम्म बिना ब्याजमा 1 वर्षको लागि उहाँहरूलाई भैँसी किन्नुहोस्, बाख्रा किन्नुहोस्, पाठा किन्नुहोस्। हुन त हामीले आफै किनेर दिनुपर्ने हो, तर हामी आफैले किनेर दिइरहँदा जनताहरू के ठान्न थाले, उपभोक्ताहरू के ठान्न थाले भने यो त निःशुल्क आएको हो, खासै हेरचाह पनिमा ध्यान नदिने। त्यस्तो भइरहँदा हामीले चाहिँ पोलिसी चेन्ज गरेर तपाईँहरू भैँसी किन्नुहोस्, बाख्रा किन्नुहोस् अथवा अन्य कुनै व्यवसाय गर्नुहोस्, त्यसमा लगानी गर्नुहोस्, हामीले चाहिँ 25,000 रुपियाँ रकम उपलब्ध गराउने गरेका छौँ।
त्यस्तो ग वर्गका उपभोक्ता कति छन्, अहिले कतिजनालाई त्यो लाभ दिनुभएको छ,
हाम्रो ग वर्गको करिब 600 हाराहारी हो। त्यसरी वर्षमा हामीले 40देखि 50 जनालाई उपलब्ध गराउँदै आएका छौँ।
कति वर्ष भयो यस्तो सेवा दिन लागेको?
सेवा भयो लगभग हाम्रो 6-7 वर्षदेखि चालु छ।
अब अर्को चाहिँ यो त बगरबाट बन्नुभएको क्षेत्र होइन, अब कटानीको त समस्या छँदैछ, अन्य उपभोक्ताहरूबाट संरक्षण गर्ने योजना के हो यहाँको चाहिँ, कसरी संरक्षण गरिराख्नु भएको छ?
अब यो संरक्षण खास गरी यो अब मानव र वन्यजन्तु बिचको द्वन्द्व पनि रहेको छ। अब नजिकै रहेका बस्तीहरूमा कहिले बाघको आतङ्क, अन्य जङ्गली जनावरहरूको आतङ्क बढी जस्तो यो क्षेत्रमा बाघले नै, चितुवा बाघले गाई गोरु लगिदिने, भैँसीका पाडा, बाख्रा, बङ्गुर करिब 100-150वटा जति यो क्षेत्रको किनार किनारमा रहेका बस्तीहरूबाट लगिसकेको छ। त्यसकारण हामीले चाहिँ अब संरक्षण यसलाई कसरी जोगाउन सकिन्छ भन्ने उसमा चाहिँ हामीले अब तारबार मेस तारजालीको अवधारणा ल्याएका छौँ। त्यसमा हामीले 500-600 जति मिटर जति हामीले चाहिँ 6 फिटको हाइट बनाएर तारजाली किनारमा लगाउँदै आइरहेका छौँ। अहिले 3 वर्ष जति भयो। यो वर्ष पनि बजेट विनियोजन गरेका छौँ।
अब यहाँ बेत त वनबाट नै उत्पादन हुने, बिउ रोपिराख्नु नपर्ने होला होइन, अन्य यो वन विकासको लागि कसरी काम गरिराख्नु भएको छ?
हजुर, वन विकासमा अब हामी वृक्षारोपण त हरेक वर्ष गरिरहेका छौँ, आफै पनि उत्पादन गर्छौँ विभिन्न बुट्टाहरू र अन्तबाट ल्याएर भए पनि हामीले चाहिँ 2500 3000 बुट्टा हरेक वर्ष लगाउने गरिरहेका छौँ। र अब आवश्यक वनमा पर्ने यसको बजेटको सिलिङै हुन्छ, 25% खर्च गर्नुपर्ने वन विकासतर्फ, त्यो चाहिँ निरन्तर गरिरहेका छौँ।
यो त नमुना वन पनि हो, अरूले यसबाट सिक्छन् होइन।
हजुर,
सत्ती कर्णाली वनको अहिले धेरै कार्यक्रम त यहाँ अगाडि तपाईँले भनिसक्नुभयो, अब नयाँ तपाईँको नयाँ कार्यक्रमहरू के छन्, अब योभन्दा अगाडि कसरी अगाडि बढ्छ?
यो चाहिँ हामीले साधारण सभाबाट नै पास गराएका हुन्छौँ। यो वर्ष चाहिँ हामीले यी नयाँ कार्यक्रमहरू गर्ने र यो कार्यक्रमहरू सम्पन्न भयो। अब यो हाम्रो बेतबासको तालिम चाहिँ निरन्तर जारी नै रहन्छ, यो वर्ष पनि गर्ने भन्ने भएको छ। र हामीले यसपालि अब एउटा योजना के छ भने नयाँ योजना, अहिले विभिन्न देशहरूमा युद्ध जारी छ र त्यो युद्धलाई मध्यनजर गर्दै ग्यासको समस्या भएको हुनाले हामीले चाहिँ यहाँका करिब 100 जना उपभोक्ताहरूलाई यो वर्ष त्यो के अरे इलेक्ट्रिक चुलो वितरण गर्ने हाम्रो योजना रहेको छ।